सबैलाई मेरो च्यानलमा स्वागत छ। आज हामी एकदमै महत्त्वपूर्ण कुराहरूको बारेमा हामी बात गर्नेछौँ अनि विभिन्न तर्कहरू र विभिन्न प्रश्नहरूको जवाफ हामी दिनेछौँ। र एकजना हाम्रो सच्चाइका दाजुले चाहिँ हामीलाई म्यासेज गर्नुभयो र उहाँले हामीलाई चाहिँ सच्चाइ किन छोड्नु भएको, किन यस्तो उस्तो भनेर चाहिँ उहाँले म्यासेज गर्नुभयो। र किनकि उहाँले बाइबलमा विश्वास मैले पनि गर्छु, बाइबल चाहिँ सत्य हो भनेको कारणले उहाँले राख्नुभएको तर्कहरूमा चाहिँ हामी बाइबलद्वारा नै म चाहिँ जवाफ दिनेछु। त्यही भएर मैले उहाँलाई त्यो जवाफ दिएँ पनि र मैले एउटा भिडियो पनि यसै सन्दर्भमा एउटा भिडियो बनाउनेछु भनेको कारणले चाहिँ, किनकि जुन उहाँको तर्क र सच्चाइको तर्क चाहिँ एउटै छन् र त्यसको जवाफ चाहिँ मैले बाइबलबाट नै दिनेछु भनेर चाहिँ मैले पहिलेदेखि नै एउटा भिडियो बनाउँछु भन्ने मैले सोचिरहेको थिएँ। त्यही भएर अनि म उहाँको नाम र ऊ चाहिँ देखाउने छैन, तर मैले उहाँले दिनुभएको म्यासेज र तर्कहरू चाहिँ म देखाउनेछु र मैले त्यसलाई चाहिँ बाइबलीय रूपले मैले एन्सर दिनेछु, किनकि बाइबल नै परमेश्वरको वचन हो र बाइबलबाट नै हामीले अनि पिता परमेश्वर र येशू ख्रीष्टको बारेमा हामीले सबै अनि पिता पुत्र पवित्र आत्मा सबै कुराहरूको बारेमा चाहिँ हामीले बाइबलबाट नै हामीले अनि पाउँदछौँ। अरू कुनै पनि पुस्तकमा हामीले त्यो कुराहरू पाउँदैनौँ र बाइबलले नै हामीलाई के सही के गलत हो भन्ने कुराहरू चाहिँ हामीलाई बाइबलले नै भन्दछ। त्यही भएर आजको यो भिडियोमा चाहिँ आज हामी अनि पूर्ण रूपले यो कुराहरू हेर्नेछौँ र मैले सच्चाइ किन छोडेँ भन्ने कुराहरू पनि म तपाईँहरूलाई अनि यो भिडियोको अन्तिममा म तपाईँहरूलाई बताउनेछु। र उहाँको पहिलो तर्क छ येशू चाहिँ परमेश्वर हुनुहुन्न भन्ने उहाँको तर्क छ, किनकि यहाँ उहाँले लेख्नुभएको छ कि परमेश्वरले पठाएर आएको भन्नुभएको छ, मेरो पिता भन्नुभएको छ भनेको छ है त। किनकि येशूले चाहिँ परमेश्वरलाई पिता भन्नुभएको कारणले येशू परमेश्वर हुनुहुन्न भनेर चाहिँ उहाँले तर्क गर्नुभएको छ। यसको अर्थ चाहिँ उहाँले भन्न खोज्नु भएको चाहिँ येशू परमेश्वर हुनुहुन्न भनेर भन्न खोज्नु भएको हो। र त्यही भएर अब सच्चाइमा पनि त्यही कुराहरू सिकाइन्छ, येशू चाहिँ गुरु हुनुहुन्छ, उहाँ परमेश्वर हुनुहुन्न भन्ने कुरा चाहिँ सिकाइन्छ। तर बाइबलले चाहिँ के भन्छ हामी हेरौँ है त। बाइबलले भन्छ हाम्रो परमेश्वर चाहिँ त्रिएक परमेश्वर हुनुहुन्छ है। अब यो त्रिएक भन्ने शब्द चाहिँ हामीले बाइबलमा देख्दैनौँ, तर यसको कन्सेप्ट चाहिँ हामीले बाइबलमा देख्छौँ। किनकि तपाईँले उत्पत्तिको पुस्तकमा है, पहिलो पुस्तकमा नै तपाईँले हेर्नुभयो भने उत्पत्ति 1:26-27 तपाईँले हेर्नुभयो भने यहाँ यसरी लेखेको छ, 26मा, उत्पत्ति 1:26मा, अनि परमेश्वरले भन्नुभयो मानिसलाई आफ्नै स्वरूपमा हाम्रै प्रतिरूपमा बनाऊ भनेको छ। हाम्रै भन्ने शब्द प्रयोग गरेको छ। अब यदि तपाईँले बाइबललाई साँचो रूपले विश्वास गर्नुहुन्छ भने यहाँ लेखेको छ बहुवचन प्रयोग गरेको छ है। परमेश्वर एउटै हुनुहुन्छ, तर उहाँभित्र तिनवटा व्यक्ति छन् भन्ने कुराहरू चाहिँ यो कुरा चाहिँ मानिसहरूले बुझ्दैन, किनकि मानिसहरूले सोच्छ आफ्नै दिमागले आफ्नै सोच अनुसार सोच्छ। हामीभित्र एउटा व्यक्ति छ भने परमेश्वर पनि एउटै व्यक्ति त होला नि भन्ने सोच्छ, तर बाइबलको परमेश्वर त्यस्तो हुनुहुन्न, किनकि उहाँले हामीलाई बनाउनु भएको हो नि त। अनि यो चाहिँ मानिसको गलत बुझाइ हो है। मानिसभित्र एउटै व्यक्ति हुन्छ भने परमेश्वरमा पनि एउटै व्यक्ति हुनुपर्छ नि त भन्ने खालको सोचाइ चाहिँ के छ, मान्छेको सोचाइ छ। तर भर्खरै हामीले के पढ्यौँ उत्पत्ति 1:26मा चाहिँ परमेश्वरले के भन्नुभयो, मानिसलाई हाम्रै प्रतिरूपमा बनाऊ भनेर चाहिँ उहाँले हाम्रै भन्ने शब्द प्रयोग गर्नुभयो। अनि त्यो अनि पदअनुसार हामीले के बुझ्छौँ, परमेश्वरमा चाहिँ एक होइन एकभन्दा बढी व्यक्तिहरू छन् भन्ने कुराहरू चाहिँ हामी क्लियरली बुझ्न सक्छौँ। अनि बाइबलले हामीलाई विशेष गरी तीन व्यक्तिहरूको नाउँ हामीलाई बाइबलभरि नै हामी त्यो कुराहरू देख्छौँ। जस्तै प्रभु येशू ख्रीष्टको बप्तिस्मामा पनि हामी त्यो कुराहरू देख्छौँ। पिता चाहिँ स्वर्गबाट बोल्नु भएको छ, पुत्र बप्तिस्मा लिँदै हुनुहुन्छ र ढुकुर चाहिँ पवित्र आत्माको रूपमा उहाँ तल ओर्लिनुहुन्छ है, तीन व्यक्ति। अनि मत्ती 28:19 पनि लेखेको छ, यसकारण जाऊ सबै देशका जातिहरूलाई चेला बनाऊ, पिता पुत्र र पवित्र आत्माको नाउँमा तिमीहरूलाई बप्तिस्मा देऊ भनेको छ है। अब धेरै पदहरू छन्, धेरै पदहरूमा के गरिएको छ, तिनवटा व्यक्तिहरूको अनि उल्लेख गरिएको छ। अनि त्यही भएर परमेश्वर चाहिँ एउटै हुनुहुन्छ है, तर उहाँभित्र चाहिँ तिनवटा व्यक्ति छन् भन्ने कुराहरू चाहिँ मानिसले बुझ्दैन है। परमेश्वर चाहिँ एउटै हुनुहुन्छ है, परमेश्वर एउटै हुनुहुन्छ, तर उहाँभित्र तिनवटा व्यक्ति छन् भन्ने कुरा चाहिँ मानिसले बुझ्दैन है। पिता, पुत्र र पवित्र आत्मा है, तिनवटा व्यक्ति छन् भन्ने कुराहरू चाहिँ मानिसले बुझ्दैन। त्यही भएर परमेश्वर चाहिँ मानिसभन्दा के हुनुहुन्छ, भिन्न हुनुहुन्छ, किनकि उहाँले परमेश्वरले चाहिँ हामीलाई बनाउनु भएको है। त्यही भएर यो कुरा चाहिँ मानिसले बुझ्दैन है। त्यही भएर बाइबलले क्लियरली पिता, पुत्र, पवित्र आत्मा, परमेश्वर एउटै हुनुहुन्छ, तर उहाँभित्र चाहिँ तिनवटा व्यक्ति छन्, तीन व्यक्ति भन्ने कुरा चाहिँ हामी यो कुरा हामी देख्छौँ। तर मानिस एउटै छ, ऊभित्र के छ, एउटै व्यक्ति छ है। त्यो कुरा त्यसरी हामी देख्छौँ। त्यो उसको व्यक्तित्व चाहिँ एउटा मात्रै छ मानिसको चाहिँ, तर परमेश्वर एउटै हुनुहुन्छ। उहाँले आफूलाई के गर्न सक्नुहुन्छ, थ्री फर्म्समा उहाँले मेनिफेस्टेसन गर्न सक्नुहुन्छ है। त्यही भएर बाइबलले क्लियरली हामीलाई यो कुराको बारेमा हामीलाई भन्दछ। अनि दोस्रो कोरिन्थी 13:14मा पनि यो कुरा लेखेको छ। जब मण्डलीमा चाहिँ प्रार्थना हुन्छ अनि प्रार्थनामा चाहिँ हामी पिता पुत्र पवित्र आत्माको नाउँमा अनि हामी चाहिँ अन्तिम आशिषको प्रार्थना गर्छौँ। यसरी लेखिएको छ, प्रभु येशू ख्रीष्टको अनुग्रह, परमेश्वरको प्रेम र पवित्र आत्माको सङ्गति तिमीहरू सबैसँग रहून् भनेको छ है। त्यही भएर पिता पुत्र पवित्र आत्माको हामी यहाँ एकत्व हामी यहाँ पनि देख्छौँ है। प्रभु येशू ख्रीष्टको अनुग्रह, परमेश्वरको प्रेम र पवित्र आत्माको सङ्गति भनेको छ। उहाँको दोस्रो तर्क चाहिँ उहाँले धर्मको बारेमा कुरा गर्नुभएको छ। तर धर्म भन्ने यहाँ के छ र, ती सब संस्कारका नाम मात्रै होइनन् र उहाँले भन्नुभएको छ। अनि यो संस्कार त्याग्नुपर्छ भनेर कहाँ लेखेको छ भन्नुभएको छ। अनि उहाँले सिन्दुर लाउने मन्दिर जाने हुन्न भनेर कहाँ लेखेको छ भन्नुभएको छ। अनि हाम्रो गुरु त मन्दिर पनि जानुभयो भन्नुभएको छ। अब यो जुन धर्म कुरा उहाँले गर्नुभएको छ, क्रिस्चियनिटी चाहिँ धर्म होइन है। हामीले चाहिँ येशूलाई विश्वास गर्ने हो। र किन येशू धर्म होइन, किन क्रिस्चियनिटी धर्म होइन भन्दाखेरि चाहिँ हामीले धेरै संसारले जस्तो रीतिरिवाजमा हामी विश्वास गर्दैनौँ। हामीले उद्धार कमाउने कुरामा नि हामीले विश्वास गर्दैनौँ, किनकि बाइबलले भन्छ रोमी 3:23 हामी सबै पापी छौँ, हाम्रो सम्बन्ध चाहिँ परमेश्वरसँग नभएको कारणले हामीले आफ्नो उद्धार कमाउन सक्दैनौँ भनेर चाहिँ बाइबलले हामीलाई भन्छ। त्यही भएर प्रभु येशू ख्रीष्ट मर्नु पर्यो, गाडिनु पर्यो, बौरी उठ्नु पर्यो। त्यही भएर हामीले आफ्नो उद्धार कमाउन सक्दैनौँ। हामीले कुनै पनि अरूले जस्तो यति धेरै रीतिरिवाजहरूमा हामीले विश्वास राख्दैनौँ। अनि तर यहाँ उहाँले भन्नुभयो फेरि संस्कार त्याग्नुपर्छ भनेर कहाँ लेखेको छ भन्नुभयो उहाँले है। अब मैले अघि नै पनि एन्सर दिएँ, बाइबलले एक ईश्वरको बारेमा प्रचार गर्छ। प्रस्थान 20:3 भन्छ एक ईश्वर, एक ईश्वर भनेको एउटै मात्र ईश्वर हुनुहुन्छ। एक ईश्वर छ भनेपछि तपाईँले विभिन्न ईश्वरलाई किन पुज्नु पर्यो? एक मात्र साँचो ईश्वर छ भनेपछि बाइबल यहुदीहरूले पनि एक ईश्वरमा विश्वास गर्छ र क्रिस्चियनहरूले पनि एक ईश्वरमा विश्वास गर्छ। त्यही भएर बाइबललाई विश्वास गर्नेहरूले एक ईश्वरमा नै विश्वास गर्छ। त्यो चाहिँ साँचो परमेश्वर हुनुहुन्छ, जीवित परमेश्वर हुनुहुन्छ। त्यही भएर यदि तपाईँले येशूलाई परमेश्वरलाई चाहिँ विश्वास गरेर तपाईँले फेरि अरू ईश्वरकै रीतिरिवाज तपाईँले त्यहाँ पछ्याउनुहुन्छ, तपाईँले त्यसलाई प्रिफर्म गर्नुहुन्छ भने चाहिँ तपाईँको विश्वास कदापि साँचो हुन सक्दैन। किनकि सच्चाइको मानिसहरूले भन्छ हामीले उद्धार नि पायो, मुक्ति नि पायो, शान्ति नि पायो, सबै कुरा पायो भन्नुहुन्छ। फेरि गएर चाहिँ उहाँले चाहिँ अनि संसारको देवी देवताहरूलाई पुज्नुहुन्छ, अनि फेरि मर्ने बेला पनि उहाँले काजक्रिया गर्नुहुन्छ। उहाँ सबै त्यही कुराहरूमा नै भरोसा राखिराख्नु भएको छ भने हामीले त्यो विश्वासलाई कसरी साँचो भन्ने? किनकि उहाँले येशूमा विश्वास गर्नु भएकै छैन, येशूमा उहाँले भर पर्नु भएकै छैन, येशूको उद्धारलाई चाहिँ उहाँले चाहिँ इनफ छ भनेर चाहिँ उहाँले विश्वास गर्नु भएकै छैन। किनकि उहाँले येशूको नाम त लिनुभएको छ, तर फेरि उहाँले गएर फेरि नै के गर्नुभएको छ, तपाईँले चाहिँ अनि मूर्तिलाई नै पुज्नु भएको छ भने त्यो कदापि साँचो विश्वास हुन सक्दैन है। त्यति कुरा चाहिँ बुझ्नुपर्छ हामीले। यदि तपाईँले आफ्नो श्रीमतीलाई म तिमीलाई विश्वास गर्छु, म तिमीलाई माया गर्छु भन्नुभयो, तर तपाईँ गएर फेरि चाहिँ बाहिरी केटीहरूसँग तपाईँ हिँड्नुभयो भने चाहिँ के तपाईँको विश्वास साँचो हुन्छ? के तपाईँको प्रेम साँचो हुन्छ? हुँदैन नि। त्यसै गरी तपाईँ एक ईश्वर छ भन्ने अनि गएर चाहिँ तपाईँले बाहिरी अनि ईश्वरहरूलाई तपाईँले पुज्नुभयो भने के त्यो परमेश्वरप्रतिको प्रेम साँचो हुन्छ? हुँदैन नि। बाइबलले त भन्छ क्लियरली एक परमेश्वर हुनुहुन्छ भनेपछि यदि तपाईँले बाइबलमा विश्वास गर्नुहुन्छ भने यो त क्लियर कुरा छ है, एक परमेश्वर हुनुहुन्छ, यहाँ हजारौँ करोडौँ लाखौँ परमेश्वर छैन है, त्यो एक परमेश्वर हुनुहुन्छ भने चाहिँ बाइबलले हामीलाई भन्छ। त्यही भएर यो रीतिरिवाज चाहिँ किन छोड्ने भन्दाखेरि चाहिँ किनकि त्यसले केही पनि दिँदै दिँदैन, त्यो परमेश्वरले सिकाउनु भएको होइन, त्यो सबै व्यर्थका कुराहरू हुन्। अनि त्यो चाहिँ अरू धर्मसँग जोडिएको छ है, जुन धर्मसँग जोडिएको छ त्यो परमेश्वरसँग जोडिएको छैन। त्यही भएर हामीले त्यो कुराहरू प्रिफर्म गर्दैनौँ, किनकि त्यसले हामीलाई केही फाइदा गर्दै गर्दैन, त्यसले फरकै पर्दैन, त्यो गर्नु नगर्नुले केही मतलबै हुँदैन र त्यो कुरा परमेश्वरलाई मन पर्दा पनि पर्दैन, किनकि त्यो सबै मूर्तिहरूसँग जोडिएको छ, अरू धर्म अरू ईश्वरहरूसँग जोडिएको छ। अनि यहाँ उहाँले भन्नुभयो हाम्रो गुरु येशू त मन्दिर पनि जानुभएको थियो भन्नुभएको छ। अब यदि तपाईँले बाइबल पढ्नु भएको छ, साँच्चै नै तपाईँले अब यो भन्दाखेरि चाहिँ तपाईँले बाइबल पढ्नु भएको छ भने येशू चाहिँ कुन मन्दिर जानुभयो भन्दा यहुदीहरूको मन्दिरमा जानुभएको छ है, यहुदीहरूको माझमा यहुदीको मन्दिरमा गएर उहाँले प्रचार गर्नुभएको छ। अनि यहुदीहरूले एक परमेश्वरमा विश्वास गर्छ, उनीहरूले मूर्तिलाई पनि पुज्दैन। त्यही भएर प्रस्थान 20:3-4 तपाईँले हेर्नुभयो भने कुनै पनि प्रकारको मूर्ति नबनाउनु र त्यसको अघि न्युरी नपर्नु भनेको छ। अनि यहुदीहरूको मन्दिरमा चाहिँ येशूले गएर प्रचार गर्नुभयो, किनकि उहाँ यहुदीहरूको मसिहा हुनुहुन्थ्यो अनि हामी सबैको लागि उहाँ पापको थुमा हुनुहुन्थ्यो। त्यो कारणले उनीहरूले प्रभु येशू ख्रीष्टले के गर्नुभयो, यहुदीहरूको मन्दिरमा गएर प्रचार गर्नुभएको छ। त्यो मन्दिरमा न त विष्णु न त राम कुनै हिन्दू देवी देवताको पूजा हुँदैन, जस्तो चाहिँ सच्चाइका मानिसहरू जानुहुन्छ। तपाईँ हामी हिन्दूहरू हिन्दूहरू चाहिँ जानुहुन्छ, त्यस्तो चाहिँ ईश्वरहरूको चाहिँ पूजा हुँदैन है। त्यो चाहिँ एकदम गलत प्रेमी हो। तपाईँले बाइबल पढ्नु भएको छ भने मत्ती, मर्कूस, लूका, यूहन्नामा चाहिँ उहाँ चाहिँ यहुदी सभाघरमा अर्थात् यहुदी मन्दिरमा चाहिँ उहाँ जानुभएको थियो। तर बाइबलले चाहिँ पुरानो करारमा मन्दिर भनेको छ र नयाँ करारमा चाहिँ मण्डली भनेको छ है त। त्यही भएर प्रेरितको पुस्तकमा तपाईँले हेर्नुभयो भने चाहिँ नयाँ करारमा आइसकेपछि चाहिँ मन्दिर भनेको छैन है, मण्डली भनेको छ। त्यही भएर त्यो कुराहरू हामी देख्छौँ। अनि त्यही भएर मण्डली भनेको चाहिँ तपाईँ हामी नै हो, तपाईँ हामी नै परमेश्वरको जीवित मन्दिर हो है त। पहिलो कोरिन्थी 3:16 भनेको छ यसरी, पहिलो कोरिन्थी 3:16 के तिमीहरूलाई थाहा छैन तिमीहरू परमेश्वरका मन्दिर हौ र परमेश्वरका पवित्र आत्मा तिमीहरूमा बास गर्नुहुन्छ भनेर भनेको छ है। त्यही भएर अब कुनै पनि भवन होइन हाम्रो मन्दिर चाहिँ, परमेश्वरको मन्दिर कुनै पनि भवन होइन भनेको छ नयाँ करारमा आइसकेपछि। त्यो चाहिँ हामी, तपाईँ हामी नै हो भनेको छ है। यदि तपाईँले साँचो येशूलाई विश्वास गर्नुभएको छ, येशूलाई साँचो रूपले तपाईँले विश्वास गर्नुभएको छ, येशूलाई प्रभु हो परमेश्वर भन्ने स्वीकार गर्नुभएको छ भने चाहिँ पवित्र आत्मा चाहिँ तपाईँभित्र बास गर्नुहुन्छ भनेको छ है। त्यही भएर त्यो मन्दिर चाहिँ के हो, तपाईँ हामी नै हो भनेको छ। त्यही भएर मण्डली भनेको छ क्या, मण्डली भन्ने शब्द प्रयोग गरेको छ है। त्यही भएर चर्च भन्छ त्यसलाई चाहिँ। अब यदि तपाईँसँग बाइबल छ भने तपाईँ चाहिँ पछाडि तपाईँले देख्नुभयो भने तपाईँको शब्द सूची भन्ने छ बाइबलको पछाडि, त्यहाँ शब्द सूचीमा नि तपाईँलाई अर्थ दिएको छ। यदि मण्डली भने तपाईँलाई थाहा छैन भने पनि त्यहाँ तपाईँले पढ्न सक्नुहुन्छ। मण्डली भने चाहिँ के हो? परमेश्वरको अनि मन्दिर हो। त्यो भनेको चाहिँ तपाईँ हामी नै हो। मण्डली भने म हो है, बुझ्नुभयो नि। अनि त्यही भएर तपाईँ हामी जसरी एक ठाउँ भेला हुन्छ भने त्यसलाई पनि मण्डली भन्छ है। त्यही भएर चर्च भनेको चाहिँ त्यो हो है। त्यो चाहिँ कुनै मूर्ति राखेर पुज्ने ठाउँ होइन। त्यही भएर तपाईँ नझुकिनुहोस्। यदि कोही क्रिस्चियन हो म भन्छ तर उसले गएर पनि मूर्तिलाई पुज्छ भने त्यो क्रिस्चियन होइन। अनि रोमन क्याथोलिकहरूले पनि मूर्तिलाई पुज्छ, उनीहरू क्रिस्चियन होइन। किनभने परमेश्वरले भन्नुभएको छ मूर्तिलाई नपुज्नु भनेको छ, मूर्तिको अगाडि निहुरी नपर्नु भनेको छ। त्यही भएर परमेश्वर चाहिँ यस्तो मृतक भौतिक कुराहरूमा चाहिँ उहाँ बास गर्नुहुन्न, उहाँ चाहिँ जीवित मन्दिरमा भनेको हामीभित्र बास गर्नुहुन्छ। त्यही भएर त्यो मन्दिर भनेको चाहिँ यहुदीहरूको मन्दिर हो, त्यसमा चाहिँ कन्फ्युज नहुनु होला है त। अनि उहाँले अर्को तर्क गर्नुभएको छ, परमेश्वरले त हिन्दू र क्रिस्चियन र बौद्धिस्ट मुस्लिम भनेर तोकिदिनु भयो र भनेर उहाँले भन्नुभएको छ है। अब यो त अब क्लियर छ होइन, एउटा साधारण मानिसले पनि बुझ्छ होइन। बुद्धलाई फलो गर्नेलाई के भन्छ? बुद्धिस्ट भन्छ होइन। अब येशू ख्रिस्टलाई फलो गर्नेलाई के भन्छ? क्रिस्चियन भन्छ नि होइन। अब यो कुरा अब उहाँले बाइबलबाटै खोज्नुभयो, म बाइबलबाटै दिन्छु। प्रेरित 11:26 लेखेको छ यसरी, प्रेरित 11:26 यसरी लेखेको छ, यहाँ लेखेको छ, जब तिनले उनलाई भेटाए र तब उनलाई एन्टियोखमा ल्याए, तब पुरा एक वर्षसम्म मण्डलीका मानिसहरूसँग तिनीहरूले भेटघाट गरिरहे र मानिसहरूको ठूलो समूहलाई शिक्षा दिए। चेलाहरू पहिलो पटक एन्टियोखमा नै क्रिस्चियन भनिए भनेको छ है। यहाँ हिन्दू भनिए भनेको छ, बुद्धिस्ट भनिए भनेको छ, मुस्लिम भनिए भनेको छ, छैन नि होइन। यहाँ के भनेको छ? क्रिस्चियन भनिए भनेको छ। किनकि उनीहरूले कसलाई पछ्याउँथे? येशू ख्रिस्टलाई पछ्याउँथ्यो होइन। तपाईँले एउटा कुनै एउटा बालकलाई गएर सोध्नुभयो भने उनीहरूले त्यो कुराहरू बुझ्छ है। येशू ख्रिस्टलाई पछ्याउनेलाई के भन्छ? क्रिस्चियनै भन्छ है त। त्यही भएर यहाँ उहाँले भन्नुभयो कहाँ तोकिदिनु भएको छ र भनेर भन्नुभयो। यो पद चाहिँ तपाईँले याद गर्नु होला, प्रेरित 11:26 है त। त्यही भएर अनि क्रिस्चियन, ख्रिस्टलाई पछ्याउनेहरूलाई चाहिँ क्रिस्चियन नै भन्छ है। बुद्धिस्ट, हिन्दू काहीँ पनि बाइबलमा काहीँ पनि लेखाएको छैन। यदि लेखाएको छ भने तपाईँले मलाई भन्नु होला है त। अनि त्यही भएर यहाँ भन्नुभएको छ परमेश्वरलाई विश्वास गर्दा चर्च जानुपर्छ भनेको छ र भनेको छ। अब त्यही भएर मैले अघि पनि भने मण्डलीको अर्थ चाहिँ मण्डली भने तपाईँ हामी नै हो, परमेश्वरको मन्दिर भने तपाईँ हामी नै हो। तपाईँ हामी जब ख्रिस्टलाई विश्वास गर्ने एक ठाउँमा भेला हुन्छ भने त्यसलाई पनि मण्डली नै भन्छ। अनि त्यहाँ चाहिँ कुनै पनि मूर्ति हुँदैन, त्यहाँ चाहिँ हामीले आत्मामा परमेश्वरलाई आराधना गर्ने हो है त। त्यही भएर त्यसरी बुझ्नुपर्छ हामीले। अनि परमेश्वरलाई विश्वास गर्दा चर्च जानुपर्छ भनेको काहीँ छ र? येशूले मेरो नाममा चर्च बनाएर मेरो महिमा गर भन्नुभएको छ र? उहाँले पनि परमेश्वरको महिमा गर भन्नुभएको छैन र भन्नुभएको छ। अब यो चर्चको कुरा चाहिँ मैले तपाईँलाई बुझाइदिइहालेँ होइन। हामी नै चर्च हौँ, हामी नै मण्डली हौँ। प्रभु येशू परमेश्वरको मन्दिर चाहिँ तपाईँ हामी नै हो। पहिलो कोरिन्थी 3:16 लेखेको छ हामी जीवित मन्दिर हो परमेश्वरको। र त्यो भेला भएको ठाउँलाई पनि के भन्छ? मण्डली अर्थात् चर्च भन्छ। अब यहाँ उहाँले चाहिँ अर्को प्रश्न चाहिँ के गर्नुभएको छ भने येशूले चाहिँ मेरो महिमा गर भन्नु चाहिँ कहाँ भन्नुभएको छ भनेर भन्नुभएको छ होइन। अब यो चाहिँ एकदमै डिबेट गरिएको प्रश्न हो होइन। एकदमै मुस्लिम्सहरूले गर्ने प्रश्न पनि यही हो, किनकि उनीहरूले पनि येशूलाई विश्वास गर्छ, येशूलाई अगमवक्ताको रूपमा विश्वास गर्छ, तर के गर्दैन उनीहरूले?
येशूलाई चाहिँ परमेश्वर हो भन्ने विश्वास गर्दैन है त। त्यही भएर अनि यहाँ उहाँले त्यही प्रश्न गर्नुभएको छ, येशूले मलाई महिमा गर म परमेश्वर हुँ भनेर कहाँ भन्नुभएको छ भनेर भनेको छ है त। त्यसको एन्सर म तपाईँलाई बाइबलबाटै दिनेछु। येशूले भन्नुभयो त्यो कुरा है त, किनकि उहाँले भन्नुभयो येशूले झुट बोल्नुहुन्न, येशूले काहीँ नै भन्नु भएन भन्नुभयो। अब येशूले साँच्चै नै झुट बोल्नु भएन, त्यो कुरा चाहिँ उहाँले भन्नु नै भयो है त। यूहन्ना 10:30देखि 33मा यसरी लेखेको छ, यसरी यहाँ लेखेको छ, पिता र म एक हौँ। यहुदीहरूले उहाँलाई हानौ भनी फेरि ढुङ्गा उठाए। येशूले तिनीहरूलाई भन्नुभयो, मैले तिमीहरूलाई मेरो पिताबाट धेरै असल काम देखाएँ, तीमध्ये कुन कामको निम्ति तिमीहरू मलाई ढुङ्गाले हान्न चाहन्छौ? अनि यहुदीहरूले उहाँलाई जवाफ दिए, असल कामको लागि हामी तिमीलाई ढुङ्गा हान्दैनौँ, तर ईश्वर निन्दा गरेको कारणले, किनकि तिमी मानिस भएर पनि आफूलाई परमेश्वर तुल्याउँछौ। यो देख्नुभयो तपाईँले? के कुरा बुझ्नुभयो यहाँबाट? यहाँ प्रभु येशू ख्रीष्टले के भन्नुभयो पहिला? पिता र म एक हौँ भन्नुभयो है, एक हौँ। अनि के गरे यहुदीहरूले? ढुङ्गा हान्नलाई के गर्यो उनीहरूले चाहिँ उहाँलाई हानौ भनेर चाहिँ ढुङ्गा उठायो। किनकि व्यवस्थामा के लेखेको छ, जसले ईश्वर निन्दा गर्छ त्यसलाई चाहिँ के गर्नु, ढुङ्गा हानेर मार्नु भनेर लेखेको छ होइन। त्यही कारणले अनि के भन्नुभयो प्रभु येशू ख्रीष्टले चाहिँ, तिमीहरू किन मलाई ढुङ्गाले हान्न चाहन्छौ? अनि यहाँ यहुदीहरूले भन्छ, किनकि तिमीले के गरे, आफूले आफूलाई ईश्वर तुल्यायो भनेको छ है। किनकि येशूले के भन्नुभयो, म परमेश्वर हो भनेर भन्दै हुनुहुन्थ्यो क्या, पिता र म एकै हुँ भन्न खोजेको अर्थ चाहिँ के हो, म परमेश्वर हो भन्न खोज्दै हुनुहुन्थ्यो। अघि नै पनि हामीले हेऱ्यौँ, त्रिएक परमेश्वर भनेको के हो, एउटै परमेश्वर तर उहाँभित्र तीन व्यक्ति भन्ने कुरा चाहिँ, अनि त्यो कुरा चाहिँ हामी यहाँ देख्छौँ है त। एउटै हो, पिता र म एउटै हो भन्नु खोजेको चाहिँ उहाँले त्यही भन्न खोज्दै हुनुहुन्थ्यो। आफूले आफूलाई उहाँले म परमेश्वर हो भन्ने कुरा चाहिँ उहाँले दाबी गर्दै हुनुहुन्थ्यो। के उहाँले अब झुट बोल्नुभयो त? येशूले बोल्नु भएन नि, किनकि उहाँले साँचो बोल्नुभयो है। किनभने येशूले कुनै पनि पाप गर्नु भएन, यहाँ उहाँ चाहिँ साँचै बोल्दै हुनुहुन्थ्यो येशूले। तर पनि के गर्ने, यहुदीहरूले त्यो कुरामा चाहिँ अनि विश्वास गर्न चाहेन है त। येशूले मात्र होइन, तर येशूको चेलाहरूले पनि येशूलाई परमेश्वर भनेर सम्बोधन गरेका छन् है त। यसरी लेखेको छ यूहन्ना 20:26 8 दिनपछि उहाँका चेलाहरू फेरि घरभित्रै थिए, थोमा पनि तिनीहरूसँग थिए। ढोकाहरू बन्द थिए, तर येशू भित्र प्रवेश गर्नुभयो र माझमा उभिएर भन्नुभयो, तिमीहरूलाई शान्ति। तब उहाँले थोमालाई भन्नुभयो, तिम्रो औँला यहाँ राख र मेरो हातहरू हेर, तिम्रो हात बढाएर मेरो कोखामा हाल, शङ्का नगर तर विश्वासी हौ। थोमाले उहाँलाई भने, मेरो प्रभु र मेरो परमेश्वर। अब यहाँ हेर्नुहोस्, हामीले थोमा जसले चाहिँ के गरेको थिएन, येशूको पुनरुत्थानमा विश्वास गरेको थिएन। अनि तब के गर्नुभयो प्रभु येशू ख्रीष्ट चाहिँ, अनि त्यो कोठामा के थियो, ढोका बन्द थियो, तर पनि के गर्नुभयो उहाँ चाहिँ त्यहाँभित्र उहाँ आउनुभयो, किनकि उहाँसँग के थियो, महिमित शरीर थियो। अनि उहाँ आएपछि उहाँले के भन्नुभयो, तिमीहरूलाई शान्ति भनेर चाहिँ, अनि उहाँले थोमालाई के गर्नुभयो, तिमी मेरो हातमा यहाँ औँलामा हेर, यहाँ मेरो यो औँलाको चाहिँ प्वालमा, हातमा चाहिँ प्वालमा चाहिँ के गर, तिम्रो हात राख, अनि मेरो कोखामा नि के गर, तिम्रो हात हाल। अनि भनेर चाहिँ, किनकि उहाँको हातमा के भएको थियो, किला टोकेको थियो र उहाँको उसमा चाहिँ भाला रोपिएको थियो। त्यही कारणले चाहिँ उहाँले भन्नुभयो यसरी छौ मलाई भनेर चाहिँ भनिसकेपछि चाहिँ थोमाले के गर्यो, 28 पदमा हामी देख्छौँ, थोमाले उहाँलाई भने मेरो प्रभु र मेरो परमेश्वर भनेर सम्बोधन गरेको छ है। त्यही भएर यहाँ क्लियरली थोमाले के गरेको छ, मेरो परमेश्वर भनेर चाहिँ येशूलाई सम्बोधन गरेको छ है। अनि यहाँ 29 पदमा के येशूले म परमेश्वर होइन भन्नुभयो त? भन्नु भएन नि। तर त्यो कुरालाई के गर्नु, उसलाई चाहिँ तिमी धन्यको हौ भनेर चाहिँ अनि उहाँले भन्नुभयो। यसरी लेखेको छ 29 पदमा, येशूले तिनलाई भन्नुभयो, तिमीले मलाई देखेको कारणले म माथि विश्वास गरेका हौ, धन्य हुन् तिनीहरू जसले मलाई देखेका छैनन् पनि विश्वास गर्छन् भनेको छ है। त्यही भएर जसले येशूलाई परमेश्वर भनी स्वीकार गर्दछ यो समयमा तिनीहरू धन्यका हुन् भनेर चाहिँ अनि प्रभु येशू ख्रीष्ट स्वयं आफूले नै भन्नुभएको छ है। त्यही भएर यूहन्नाको अनि पहिले यूहन्नाको पुस्तकमा पनि त्यो कुराहरू हामी लेख्छौँ। पहिले यूहन्ना 5:20 यसरी लेखेको छ, हामी जान्दछौँ कि परमेश्वरका पुत्र आउनुभएको छ जो सत्य हुनुहुन्छ है, प्रभु येशू सत्य हुनुहुन्छ, अनि उहाँलाई चिन्न सकौँ भनेर उहाँले हामीलाई समझ दिनुभएको छ। जो सत्य हुनुहुन्छ हामी उहाँमा छौँ, अर्थात् उहाँका पुत्र येशू ख्रीष्टमा है त, येशूको बारेमा कुरा गर्दैछ। अनि उहाँ नै साँचो परमेश्वर र अनन्त जीवन हुनुहुन्छ भनेको छ है। येशू नै साँचो परमेश्वर र अनन्त जीवन हुनुहुन्छ भनेर चाहिँ बाइबलले हामीलाई भन्दछ। त्यही भएर क्लियरली बाइबलले चाहिँ येशू परमेश्वर हो भनेर चाहिँ सिकाउँदछ। त्यही भएर आज धेरै मानिसहरू छन् जसले येशूलाई परमेश्वर भनी स्वीकार गर्दैनन्। मुस्लिम्सहरूले येशूलाई परमेश्वर भनी स्वीकार गर्दैनन्, किनभने कुरानमा लेखिएको छ, कुरान सुरा 5:17 लेखिएको छ, उनीहरूले चाहिँ येशूलाई परमेश्वर भनी स्वीकार गर्दैन। अनि कुरान अनि सुरा 5 चाहिँ 72 लेखेको छ, यदि कसैले येशूलाई परमेश्वर भनी स्वीकार गर्यो भने त्यो चाहिँ नरक जान्छ भनेर चाहिँ कुरानमा लेखिएको छ।
त्यही भएर उनीहरूले के गर्दैन, बाइबललाई आधिकारिकता नमानेको कारणले कुरानमा जे लेखेको छ त्यो कुरा चाहिँ उनीहरूले विश्वास गर्छ। त्यही भएर कारणले बाइबलले भन्छ येशू परमेश्वर हुनुहुन्छ। तर धेरै झुटो शिक्षाहरूले पनि येशूलाई परमेश्वर हो भनी स्वीकार गर्दैन। जस्तै क्रिस्चियनिटीमा पनि यहोवा साक्षीहरूले पनि विश्वास गर्दैन, मोर्मन्सहरूले पनि विश्वास गर्दैन र धेरैले के गर्दैन, येशूलाई चाहिँ परमेश्वर भनी स्वीकार गर्दैन। त्यही भएर त्यो चाहिँ अबाइबलीय शिक्षा हो। र उहाँको अर्को तर्क छ, तपाईँको प्रभुले अर्काको विरोध गरेर बोल्नलाई सिकाउनु भएको छैन होला दाई भनेर भन्नुभएको छ है त। यहाँ अब विरोध गरेको चाहिँ होइन है, गलतलाई गलत भनेको र सहीलाई सही भनेको है त। त्यही कुरा चाहिँ प्रभु येशू ख्रीष्टले चाहिँ गलतलाई गलत भन्नुपर्छ, सहीलाई सही भन्नुपर्छ भनेर चाहिँ उहाँले हामीलाई सिकाउनु भएको छ है त। मत्ती 5 हामी हेर्नेछौँ। मत्ती 5:37 यसरी लेखेको छ, तिमीहरूले भनेको वचन चाहिँ हो भने हो, होइन भने होइन मात्र होस्, योभन्दा बढी चाहिँ दुष्टताबाट आउँदछ भनेको छ है। त्यही भएर प्रभु येशू ख्रीष्टले चाहिँ होलाई हो भन, होइनलाई होइन भन भनेर सिकाउनु भएको छ। अरू बाङ्गो टिङ्गो कुरा गर्ने चाहिँ होइन भनेको छ, किनकि त्यो चाहिँ केबाट आउँछ, शैतानबाट आउँछ भनेको छ है त। त्यही भएर पहिलो कोरिन्थीको पुस्तकमा पनि उहाँले भन्नुभयो, पहिलो कोरिन्थीको पुस्तकमा पनि लेखेको छ, अनि पहिलो कोरिन्थी 2:15 पनि लेखिएको छ, आत्मिक मानिसले सबै कुराको जाँच गर्दछ, तर ऊ चाहिँ कुनै मानिसद्वारा जाँचिने छैन भनेको छ। त्यही भएर हामी एउटा आत्मिक मानिस हो, साँच्चै नै हामी येशू ख्रीष्टमा विश्वास गरेको मानिस हो भने चाहे क्रिस्चियन होस् चाहे सच्चाइको मानिस होस्, जोसुकै होस्, उसले के गर्नुपर्छ, त्यो कुरालाई जाँच गर्नुपर्छ, यो सही हो कि होइन भनेर। अनि त्यो जाँच्ने माध्यम भनेको एउटै मात्र हो, त्यो भनेको बाइबल हो। त्यही भएर के तपाईँ हामीले जाँच गऱ्यौँ? के तपाईँ हामी साँच्चै आत्मिक मानिस हौँ? आत्मिक मानिसले सबै कुराको जाँच गर्छ भनेको छ है। के तपाईँ हामीले सही र गलत छुट्यायौँ? त्यो छुट्याउने भनेको यसले हो, बाइबलले, मान्छेले होइन। त्यही भएर हामीले बाइबलले जे गलत भनेको छ त्यसलाई गलत भनेको हो है, त्यसलाई विरोध गरेको भन्दैन। बाइबलले जसलाई गलत भन्छ हामी पनि त्यसलाई गलत भन्छौँ। त्यो कारणले जति पनि कुराहरू तर्कहरू गलत छन् हामीले गलत भन्नुपर्छ, गलतलाई गलत भन्नुपर्छ, सहीलाई सही भन्नुपर्छ। यसै कारणले त्यो कुराहरू गरेको हो है, विरोध चाहिँ गरेको होइन। किनकि हामीहरू तपाईँहरूलाई प्रेम गर्छ, त्यो कारणले यो सत्य चाहिँ हामीले बाँड्न चाहेको है। त्यही भएर त्यो विरोध गरेको चाहिँ होइन, त्यो चाहिँ प्रेम बाँडेको। यदि कोही आफ्नो मान्छे गलतमा छ भने, गलत बाटोमा हिँडिरहेछ, उसलाई सही बाटो देखाउनु, सही परमेश्वरको बाटो देखाउनु भनेको चाहिँ त्यो चाहिँ विरोध गरेको होइन, त्यो चाहिँ प्रेम गरेको है त। यसरी बुझ्नुपर्छ। अनि उहाँले अन्तिममा भन्नुभएको छ, अब यहाँ वचनहरू झुटो हो त भन्नुभएको छ। अब मैले अघि नै भने हाम्रो परमेश्वरको वचन चाहिँ के हो, सबैभन्दा सत्य कुरा नै परमेश्वरको वचन हो। के यूहन्नाको 17:17 पनि लेखेको छ, हिब्रू 4:12 अनि विभिन्न ठाउँहरूमा तपाईँले देख्नुहुन्छ परमेश्वरको वचन एकदम सत्य, पवित्र, पूर्ण आधिकारिकता, एकदमै विश्वसनीय छ है। त्यही भएर मैले आज तपाईँहरूलाई बाइबलको वचनहरूद्वारा नै झुटो कुराहरूको बारेमा मैले तपाईँहरूलाई चाहिँ तर्कहरू मैले दिएँ होइन, झुटो कुराहरूको विरुद्धमा मैले बाइबलबाट नै मैले देखाएर तर्कहरू दिएँ। अनि उहाँले अन्तिममा भन्नुभएको छ, हिजो तपाईँ सच्चाइमा आएर सन्चो भएर के सबैलाई झुटो गवाईहरू दिनुभएको हो भनेर भनेको छ। झुटो गवाई चाहिँ दिएको होइन है, हामीले साँचो गवाई दिएको। त्यही भएर साँचो गवाई दिएर त्यो परमेश्वरको हामीले महिमा गर्न चाहेको, तर हामीले गर्ने तरिका चाहिँ गलत भएछ भन्ने बुझेको कारणले हामी चाहिँ परमेश्वरको अनुसारले हामी जान चाहेको है त। त्यो झुटो गवाई दिएको त्यो साँचो गवाई हो। साँचो गवाई भएर त हामीले सत्यलाई खोजी गर्ने हामीले निर्णय गऱ्यौँ र परमेश्वरलाई पछ्याउने हामीले निर्णय गऱ्यौँ है त। त्यही भएको कारणले त्यो कुरा हो है त, हामीले झुटो गवाई दिएको होइन। तर यदि हामीले परमेश्वरले ठिक गर्नुभयो त भन्नुभयो, तर परमेश्वरलाई पछ्याएन भने चाहिँ त्यो चाहिँ झुटो गवाई हुन जान्छ है। त्यही भएर संसारले के गर्छ, एक दिन तपाईँहरूलाई पताउँदैन त्यसो गर्यो भने चाहिँ। त्यही भएर यदि तपाईँले साँच्चै नै परमेश्वरलाई विश्वास गर्नुहुन्छ भने चाहिँ तपाईँले त्यही परमेश्वरलाई नै पछ्याउनुहोस्, संसारको देवी देवतालाई तपाईँले नपछ्याउनुहोस्, किनकि त्यसले केही पनि दिँदैन। किनकि भजन सङ्ग्रहको पुस्तकमा लेखिएको छ, भजन सङ्ग्रह 115 यसरी लेखिएको छ, तपाईँहरूलाई पढेर सुनाउँछु। भजन सङ्ग्रह 115 यसरी लेखेको छ, हाम्रा परमेश्वर स्वर्गमा हुनुहुन्छ, उहाँले जे चाहनुहुन्छ त्यही गर्नुहुन्छ। अनि यहाँ 4 देखि लेखेको छ, तर तिनीहरू मूर्तिहरू मानिसहरूका हातले कुदिएका सुन र चाँदीका कलाहरू मात्र हुन्। तिनीहरूका मुख छन् तर बोल्न सक्दैनन्, आँखा छन् तर देख्न सक्दैनन्, कान छन् तर सुन्न सक्दैनन्, नाक छन् तर सुँघ्न सक्दैनन्, हात छन् तर छाम्न सक्दैनन्, खुट्टा छन् तर हिँड्न सक्दैनन्, तिनीहरू आफ्ना गलाबाट कुनै आवाज निकाल्न सक्दैनन्। तिनीहरूलाई बनाउनेहरू पनि तिनीहरू जस्तै हुनेछन् र तिनीहरूमाथि भरोसा राख्नेहरू पनि सबै उस्तै हुनेछन् है। त्यही भएर यहाँ बाइबलले पूर्ण सत्यता हामीलाई प्रकट गराइदिएको छ। जुन देवी देवता, जुन ईश्वर, जुन मूर्तिहरूलाई हामीले पुज्यौँ, उनीहरूले के गर्न सक्दैन, उनीहरूको आँखा छ तर उनीहरू देख्न सक्दैन, उनीहरूको मुख छ तर उनीहरू बोल्न सक्दैन, उनीहरूको कान छ तर सुन्न सक्दैन भनेको छ है। उनीहरूको गलाबाट उनीहरूले केही पनि आवाज निकाल्न सक्दैन। अनि यहाँ भन्छ त्यो चाहिँ एउटा मानिसले बनाएको कला मात्रै हो भनेको छ है। त्यसमा परमेश्वर हुनुहुन्न है। अनि परमेश्वरले त्यसलाई मन पराउनुहुन्न। प्रस्थान 20:4 पनि त्यो लेखिएको छ है। परमेश्वरले मूर्तिहरू मन पराउनुहुन्न, किनकि त्यसले के गर्छ, परमेश्वरको ठाउँलाई लिइदिन्छ। त्यही भएर त्यो चाहिँ साँचो आराधना होइन भनेर चाहिँ बाइबलले हामीलाई भन्छ। अनि अन्तिममा भन्नुपर्दाखेरि चाहिँ यसै कारणले मैले पनि आफ्नो 5 वर्ष यो सच्चाइमा म आबद्ध भएर बिताएँ, किनकि मसँग बाइबलको ज्ञान थिएन र मैले पूर्ण रूपले नै अनि आफ्नो अगुवाहरूलाई, मैले लिडरहरूलाई चाहिँ मैले विश्वास गर्थेँ। तर जब पछि रियलाइज भयो उनीहरूले चाहिँ हामीलाई युज मात्रै गरेको रहेछ अनि यो चाहिँ झुटो रहेछ भन्ने कुरा जब रियलाइज भयो, मलाई चाहिँ एकदमै मन चाहिँ दुख्यो होइन। अनि त्यहाँपछि जब हामीले बाइबललाई गहिरेर अध्ययन गर्न चाह्यौँ र परमेश्वरले सिकाउनु भयो हामीलाई, त्यही भएर यदि तपाईँ पनि सत्य बुझ्न चाहनुहुन्छ साँच्चै नै तपाईँले, आज मैले तपाईँहरूलाई बाइबलबाट नै मैले देखाएर तपाईँलाई सबै कुराहरू दिएँ। त्यही भएर अनि अब मेरो बारेमा एकदमै नराम्रो गलत कुराहरू फैलाइदिएको छ सच्चाइको लिडरहरूले। त्यही भएर अनि धेरै मानिसहरूले यो कुराहरू सुन्न पनि चाहँदैन। त्यही भएर सत्य के हो कसैलाई सुन्नै मन छैन, किनकि के भन्छ दोस्रो कोरिन्थी 4:4 भनेको छ, यो संसारको देवले मानिसहरूलाई अन्धो बनाइदिएको छ भन्छ। त्यही भएर हामीले आफ्नो हृदयको आँखाहरू खोलेर परमेश्वरको वचनमा निहालेर हामीले हेऱ्यौँ भने चाहिँ त्यो कुराहरू हामीले बुझ्नेछौँ, त्यो कुराहरू थाहा हुनेछ। त्यही भएर यो कुराहरू बुझ्नुहोस् तपाईँहरूले, किनकि मृत्युपछि परमेश्वरको सम्झना हुँदैन, मृत्युपछि कुनै पनि दोस्रो मौका हुँदैन। त्यही भएर येशूलाई प्रभु परमेश्वर भनी चाहिँ तपाईँले आजै स्वीकार गर्नुहोस् र आफ्नो उद्धार र मुक्तिको लागि चाहिँ तपाईँले पूर्ण रूपले येशूमा विश्वास गर्नुहोस्।
अनि उद्धार चाहिँ हामीले मुक्तिको सुसमाचारमा हामीले विश्वास गरेर पाउँदछौँ, जुन चाहिँ पहिलो कोरिन्थी 15:1-4 लेखिएको छ।
ताकि धर्मशास्त्र अनुसार ख्रीष्ट हाम्रो पापको निम्ति मर्नुभयो, गाडिनुभयो र बौरी उठ्नुभयो भन्ने कुराहरूमा हामीले विश्वास गर्नुपर्छ।
अनि यो विश्वास चाहिँ कस्तो हो भन्ने कुराहरू चाहिँ मानिसले बुझ्दैन। अनि बाइबलमा चाहिँ अनि स्टेप वाइज चाहिँ हामी त्यो कुरा देख्छौँ। पहिलो कुरा छ हामीले सुसमाचारलाई सुन्नुपर्छ। अनि बाइबलले भन्दछ रोमी 10:17 विश्वास चाहिँ सुनाइबाट आउँछ, त्यो ख्रीष्टको वचनबाट आउँछ। यसै कारण जब हामी सुन्छौँ, त्यसलाई विश्वास गर्छौँ, अनि हामीलाई पवित्र आत्माको छाप लगाइन्छ। अनि सुन्नु मात्रै पनि होइन, अनि बाइबलले के भन्छ, बुझ्नुपर्छ त्यसलाई भन्छ, किनकि मानिसहरूको हृदय के छ, बोधो भएको छ। अनि पावलले भन्दछन् रोमी 10 अध्यायमा, जसलाई चिनेकै छैन उसलाई कसरी विश्वास गर्ने, जसको बारेमा सुनाएकै छैन उसलाई कसरी विश्वास गर्ने। त्यो भएर पावलले भन्दछन् मुखले मात्रै स्वीकार नगर। पावलले भन्दछन् बुझ्नुपर्छ त्यसलाई। र पावलले भन्छन् जसलाई चिनेकै छैन उसलाई कसरी विश्वास गर्ने। यसै कारणले हामीले त्यो बुझ्नुपर्छ, अर्थात् कि प्रभु येशू ख्रीष्ट जो चाहिँ परमेश्वर हुनुहुन्छ, उहाँ स्वयं यस संसारमा मानव रूप धारण गरेर आउनुभयो अनि उहाँ हामी सबैका पापको निम्ति मर्नुभयो, गाडिनुभयो र बौरी उठ्नुभयो भन्ने कुरा हामीले बुझ्नुपर्छ। बुझेर नि उहाँले गर्नुभएको काममा हामीले विश्वास गर्नुपर्छ। त्यही भएर तेस्रो स्टेपमा आउँछ कि हामीले त्यो कुरामा चाहिँ बुझेर विश्वास गर्नुपर्छ। त्यही भएर अनि सुसमाचार चाहिँ अनि विश्वास गर्नेको निम्ति शक्ति हो भनेर रोमी 1:16-17 अनि पावलले भन्दछ। त्यही भएर एफिसी 2:8-9 अनुसार चाहिँ विश्वासद्वारा नै हाम्रो उद्धार भएको छ भने।